दाहाल आज आफ्नो राजनीतिक जीवनकै सबैभन्दा कमजोर क्षणमा उभिएका छन्। जेनजी आन्दोलनपछि कमजोर भएका पुराना राजनीतिक शक्तिहरू अब प्रतिनिधि सभा निर्वाचन लक्षित महागठबन्धनको तयारीमा छन्। तर यही महागठबन्धनमा दाहाल समेटिन सकेनन्। कास्की जिल्लाको सुन्दर सहर पोखरा, 2011 साल मङ्सिर 26 गते विशुद्ध ब्राह्मण परिवारमा जन्मिएका घनश्याम दाहाल, जो पछि पुष्पकमल दाहाल प्रचण्ड बने। 2033 सालमा म्याट्रिक परीक्षा दिएपछि पुष्पकमल दाहाल नामले राजनीतिक परिचय बनाएका उनी पाटन संयुक्त क्याम्पसबाट आइएससी, रामपुर कृषि क्याम्पसबाट बीएससी एजी र स्नातकोत्तर गरे। युवा अवस्था गरिबी, सङ्घर्ष र अस्थिरताले भरिएको थियो। गोर्खाको आरुघाटमा अध्यापन, जाजरकोटमा अमेरिकन एजेन्सीद्वारा सञ्चालित ग्रामीण विकास परियोजनामा काम। यही क्रममा उनले समाजको कठोर यथार्थ देखे र 2035 सालमा कम्युनिस्ट आन्दोलनमा सहभागी भई पुरै भूमिगत राजनीतिक जीवनको सुरुवात गरे। 2038 सालमा नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध भएका उनी 2046 सालमा नेपाल कम्युनिस्ट पार्टी मसालको महासचिव बने। त्यसपछि पार्टी एकता गरेर बनेको नेकपा एकता केन्द्रको महामन्त्री दाहाल 2051 सालमा गठित नेकपा माओवादीको महामन्त्री हुँदै 2057 सालमा अध्यक्ष बने र यही नेतृत्वमा सुरु भयो नेपाली इतिहासकै सबैभन्दा ठूलो सशस्त्र द्वन्द्व। यो 10 वर्षे युद्धले 19,000को ज्यान लियो, राज्य संरचनामा गहिरो धक्का लाग्यो र 2062 साल मङ्सिर 7 गते विस्तृत शान्ति सम्झौता गरेर सशस्त्र युद्धलाई विराम दिए।